नमस्कार, म ऋषि वाग्ले। तपाईहरुलाई मेरो भिडियोमा स्वागत छ। कृपया मेरो भिडियो मन परे लाइक र सेयर गरिदिनु होला र साथमा मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र फेसबुक पेजलाई लाइक गर्न त नबिर्सिनु होला। तपाई हामीले प्राय सबैले यो मूर्तिलाई कुनै न कुनै हलिउडको फिल्ममा देखेका होलाौँ या कुनै न कुनै पोस्टरमा चाहिँ देखेकै होलाौँ, हैन। यो मूर्ति एकदमै फेमस छ र मूर्तिहरूको कुरा गर्दा हैन, यो एउटा सिम्बोलिक मूर्ति हो। यो मूर्तिको नाम हो स्ट्याचु अफ लिबर्टी। यो अमेरिकामा छ र यसको उचाइ 93 मिटर छ। आज हामी यस्तै मूर्तिको कुरा गर्न लागिरहेका छौँ जुन यही हप्ता भारतमा निर्माण सम्पन्न भएर जनताको लागि अनावरण भइसकेको छ। भारतको पहिलो गृहमन्त्री थिए सरदार वल्लभभाई पटेल र उनकै मूर्ति बनाइएको छ यहाँ। अहिलेको भारतलाई एकीकृत गर्नमा उनको योगदान रहेको हुनाले सम्मानस्वरूप यो मूर्ति बनाइएको चाहिँ भारतीय मिडियामा चर्चा छ। भारत अङ्ग्रेजबाट स्वतन्त्र भइसकेपछि त्यहाँ साना साना राज्यहरू थिए, 562वटा राज्यहरू थिए। अनि त्यो सबै राज्यलाई मनाएर बिना लडाई, ब्लडलेस भारतमा गाभ्ने काम गरेका थिए सरदार वल्लभभाई पटेलले। एकताको सूत्रमा बाँधेका थिए सरदार वल्लभभाई पटेलले। त्यही भएर पनि यो मूर्तिको नाम युनिटी, स्ट्याचु अफ युनिटी राखिएको हो, हैन। अनि यो मूर्तिको अनावरण पूर्व चाहिँ चीनमा रहेको 153 मिटरको बुद्धको मूर्तिलाई सबैभन्दा अग्लो मुर्ति मानिन्थ्यो। यो मूर्तिको लागत 420 मिलियन युएस डलर रहेको छ, जुन भारतीय मुद्रामा कन्भर्ट गर्दा चाहिँ 3000 करोड हुन्छ, हैन। अनि यत्रो पैसा खर्च गरेर बनाएको मूर्तिमा के छ त, के हालिएछ त, मतलब भित्रको कन्क्रिटहरू के छ त? यो मूर्तिमा 1700 टन तामा छ, 70,000 मेट्रिक टन चाहिँ सिमेन्ट छ, 24,500 मेट्रिक टन स्टिलको प्रयोग भएको छ। लगभग 3500 जना लेबर र 250 जना इन्जिनियरहरूले दिन रात मेहनत गरेर 4 सालको अवधिमा यसलाई चाहिँ निर्माण सम्पन्न भएको छ, हैन। अनि यो मूर्ति चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ अब तपाईँले ग्लोबमा देख्न सक्नुहुन्छ। यो मूर्ति भारतीय राज्य गुजरातको नर्मदा नदीको किनारमा अवस्थित एक टापुमा बनाइएको छ। यहाँ आएर चाहिँ नजिकबाट अवलोकन गर्नको लागि चाहिँ 500 रुपियाँ लाग्छ, हैन। अनि 3 किलोमिटर टाढाबाट हेर्नको लागि चाहिँ 30 रुपियाँ फिस राखिएको छ। स्ट्याचुको, यो मूर्तिको किन निर्माण गरियो त? सरकारको त एउटा आफ्नो लामो कहानी भनिराखेछ, हैन, कि चाहिँ अब सरदार वल्लभभाई पटेल एकताको सिम्बल हुन्, उनले चाहिँ पुरा भारतलाई उ गरे। सिमिलरली त्यहाँको चाहिँ पर्यटन मन्त्रालयले चाहिँ पर्यटनमा विकास हुने चाहिँ दावा गरिरहेको छ, हैन। लगभग प्रतिदिन 15,000 जति पर्यटक आउने अनि त्यो एरियाको चाहिँ विकास हुने त्यो एउटा दावा गरिरहेको छ। तर साथमा आलोचना पनि भइरहेको छ। आलोचकहरूले भन्छन् चाहिँ यत्रो जो लगानी लगाए, हैन, यो अहिलेको समयमा आवश्यक थिएन। स्वयं सरदार वल्लभभाई पटेल पनि जीवित हुन्थ्यो भने पनि उनले स्वयंले पनि यो कुरालाई एलाउ गर्थेनन् कि मेरो स्ट्याचु बनाऊ, हैन, 3000 करोड रुपियाँ खर्च गर भन्थेनन्। बरु त्यो पैसालाई चाहिँ रिसर्च एन्ड डेभलपमेन्टमा खर्च गरेको भए हुन्थ्यो, शिक्षामा, स्वास्थ्यमा, महिला सुरक्षामा खर्च गरेको भए हुन्थ्यो, रोजगारी निर्माणको लागि खर्च गरेको हुन्थ्यो भन्ने आलोचकहरूको चाहिँ एउटा ठमाइरहेको छ। जोड्न चाहे जुन कुछ अलग किसिमको लाग्यो जब यो मूर्ति बनाउने भनेर फाइनल भइसकेपछि एउटा ट्रस्टको निर्माण गरियो, एउटा कमिटीको निर्माण गरियो, हैन। त्यो कमिटीले चाहिँ आह्वान गर्यो कि हैन, किसानहरूलाई, खास गरेर किसानहरूलाई आह्वान गर्यो कि तपाईँहरूको घरमा भएको अनयुज्ड, प्रयोगमा नरहेको फलामहरू हामीलाई दान गर्नुहोस्। कुटो कोदालो, खिएको कुटो कोदालो, हलो, जो पनि बचेको फलामहरू छ त्यो हामीलाई दान गर्नुहोस्, हैन। त्यही दानबाट चाहिँ हामीले चाहिँ यो स्ट्याचु बनाउने हो। भारतका लगभग 7 लाख गाउँबाट किसानहरूको प्रयोगमा नरहेको 129 टन फलाम पनि सङ्कलन गरिएको छ, जुन फलामलाई चाहिँ आवश्यकता अनुसार चाहिँ यो प्रोजेक्टमा युज गरिएको छ। म यहाँ किन यो प्रसङ्गलाई जोड्न गइरहेको छु भनेपछि हाम्रो देशमा पनि धरहरा भत्किएको छ होइन, सरकारले काम प्रोजेक्ट आफ्नो स्टार्ट गरेछ होइन, ट्रस्टहरू बनायो होला, कमिटी बनायो होला। सरकारले त्यही किसिमको कन्सेप्ट ल्याएर एउटा आह्वान गर्थ्यो भने सायदै कोही नेपाली होला जसले हेल्प नगर्ला होइन। किसानहरूको घरमा भएका अनयुज्ड फलामहरू होइन, व्यापारीले आफ्नो हिसाबले हेल्प गर्लान्, सम्पूर्ण नेपालीले आफ्नो आफ्नो तरिकाबाट आफ्नो आफ्नो दक्षता अनुसार हेल्प गर्न सक्छन्। I think यो एउटा लेसन हुनसक्छ हामीहरूको लागि। सरकारले बस सोच्नु मात्रै छ होइन, नेपालीहरूले I think पक्कै पनि हेल्प गर्नेछन्। हस् त, धन्यवाद।